रङ के हो? कतिथरी हुन्छ रङ? सेतो रङलाई मानिन्छ शुद्धताको प्रतीक। 40% मानिसले मन पराउँछन् निलो रङ। रङ भनेको के हो? यसका अनेकौं परिभाषा दिन सकिन्छ। नेपाली समाजमा चाहिँ रङलाई विभिन्न अर्थमा लिने गरिन्छ। जस्तो कि कालो रङलाई नकारात्मक अर्थमा लिइने गर्छ। रातो रङलाई शुभ र उत्तेजनाको अर्थमा लिइने गर्छ। पहेँलो रङलाई राजनैतिक भाषामा प्रतिगामी अर्थात् समाजलाई अगाडि बढ्न नदिएर पछाडि नै फर्काउन चाहनेको रूपमा लिइन्छ। सेतो रङलाई शुद्धताको प्रतीक मानिन्छ। तर विश्वमा अरू जात जातिहरूले नेपालीहरूले अर्थ लगाए चाहिँ रङलाई नमान्न पनि सक्छन्। जस्तो अफ्रिकाका कालाहरूको लागि कालो रङ सौन्दर्य र शुभ हो। यसरी रङले विश्वलाई बाँधेको छ। तर रङ भनेको के हो? रङ कतिथरी हुन्छ? यसबारे केही चर्चा गरौँ। खासमा हामीले जेलाई रङ भनेर चिन्छौँ त्यो सूर्यबाट आउने प्रकाशका कारण मात्रै थरी थरी रङमा देख्ने गरेका हौँ। जब सूर्यको सेतो किरण कुनै वस्तुमा पर्छ तब हाम्रो आँखाले रङका रूपमा देख्ने गर्छ। कुनै वस्तुले सूर्यको कतिपय प्रकाश सोसेर लिन्छ भने कतिपय रङहरू आफूले नलिकन फिर्ता पठाइदिन्छ, अर्थात् परावर्तन गर्छ। वस्तुले नलिकन फिर्ता पठाइदिएको घामको जुन रङ हो त्यसलाई चाहिँ हाम्रो आँखाले देख्छ। त्यसलाई नै हामी वस्तुको रङ भनेर चिन्छौँ। खासमा त्यो वस्तुको नभएर घामको किरणको रङ हो। जस्तो कि पातले घामको प्रकाशको सबै रङ लिन्छ तर हरियो रङ फिर्ता गर्छ। त्यसैले हामी पातलाई हरियो देख्छौँ। रङहरूमध्ये कुनै पनि रङ नमिसाइकन बनेको आधारभूत रङ भनेको तीनवटा छ, रातो, पहेँलो र निलो। यी रङहरू अरू थरी रङ नमिसाइकन बनेका रङ हुन् भनेर थाहा पाउने प्रख्यात वैज्ञानिक सर आइज्याक न्युटन हुन्। उनले सन् 1666मा कलर व्हील अर्थात् रङको चक्र तयार गरेका थिए। यसबाट कुन कुन रङ मिसाएर कुन रङ बनाउन सकिन्छ भन्ने न्युटनले उल्लेख गरेका छन्। रातो, हरियो र पहेँलो रङहरू मिसाएर हरियो, प्याजी र सुन्तला रङ बन्छ। यी छ थरी रङ मिसाउँदा सेतो बन्छ। कालो रङ भनेको चाहिँ कुनै पनि रङ नहुनु हो। रङ सम्बन्धी केही रोचक तथ्य पनि छन्। अन्तर्राष्ट्रिय स्तरमा गरिएको अनुसन्धान अनुसार विश्वमा सबैभन्दा बढी मन पराइने रङ निलो हो। विश्वभरमा 40%ले निलो रङ मन पराए, 14%ले प्याजी रङ मन पराए, त्यसपछि रातो र हरियो रङ मन पराए, सेतो, सुन्तले र पहेँलो चाहिँ निकै कम मान्छेले मात्रै मन पराएका थिए। अनुसन्धानकर्ताहरूले जन्मिएको 2 हप्तासम्मका बच्चाहरू रातो रङका हुन्छन् भन्ने बताएका छन्। रातो रङ चाहिँ सहज खालको रङ भएकाले शिशुहरूको रङ रातो हुने गरेको हो। गुलाबी रङलाई मान्छेको रिस र मानसिक तनाव कम गर्ने रङ मानिन्छ। त्यसैले विदेशमा गुलाबी रङले जेल र मानसिक अस्पतालहरूका भित्ताहरू रङ्ग्याउने गरिन्छ। अनुसन्धानकर्ताहरूले रङ र भोकको सम्बन्ध हुने बताएका छन्। उनीहरूले रातो र पहेँलो रङलाई भोक जगाउने रङ भनेका छन्। त्यसैले तयारी खाना उत्पादन गर्ने कम्पनीहरूले आफ्नो कम्पनीको लोगोमा पहेँलो र रातो रङको प्रयोग गर्ने गरेका छन्। अनुसन्धानकर्ताहरू रमाइलो सल्लाह के दिएका छन् भने डाइटिङ गरिरहेका मान्छेले आफ्नो घर र भान्साकोठा पहेँलो रङले रङ्गाउनु हुँदैन, किनभने पहेँलो रङले भोक जगाउँछ। अनुसन्धानहरूले लामखुट्टेले गाढा निलो रङ मन पराउँछन् भन्ने पत्ता लागेको छ। त्यसैले घरमा या घुम्न जाँदा गाढा निलो कपडा नलगाउनु राम्रो हुन्छ।
रङले खानाको स्वादमा पनि फरक ल्याउँछ। सुन्तले रङको भाँडामा राखिएको चकलेट अरू रङका भाँडामा राखिएको चकलेटहरूभन्दा स्वादिलो हुन्छ। पहेँलो रङले मान्छेमा घृणाको भाव जगाउने हुनाले हवाईजहाजमा पहेँलो रङ प्रयोग गर्न रोक लगाइएको हुन्छ। पहेँलो रङले मान्छेलाई रिस उठाउने, झर्को लाग्ने बनाउँछ।